नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। निर्वाचनको मुखैमा कसले गरायो बम विस्फोट, 4 जना घाइते। सप्तरीमा शंकास्पद वस्तु विस्फोट भएपछि सेना परिचालन गरियो। झापाली मतदाता एवं शुभेच्छुकसँग साक्षात्कार गर्दै केपी शर्मा ओली दाङका काङ्ग्रेस उम्मेद्वार जिताउन काठमाडौँमा युवा भेला। किर्तिपुरको भिराडिल पार्कमा जोड्ने झोलुङ्गे पुल, निर्वाचन परिवर्तन संस्थागत गर्ने अचुक उपकरण। भदौको घटनामा पन्छिने र लाभ लिने दुई प्रवृत्ति हाबी भयो, गगन कुमार थापाको भनाई। काठमाडौँलाई मधेस बुझाउन उम्मेदवारी दिएको हुँ, सभापति थापाको जिक्र। काङ्ग्रेस सभापति थापाले जित्ने सम्भावना न्यून। दुर्गा प्रसाईलाई तत्काल रिहा गर्न राप्रपाको जोरदार माग। गौर हत्याकाण्डकालाई कारवाही गर्नुपर्ने जिकिर। सप्तरीमा शंकास्पद वस्तु विस्फोट। हामी जिम्मा लिन्छौँ, फेरि सिंहदरबार जल्दैन, सभापति गगन थापाको भनाई। भरुवा बन्दुकसहित एकजना पक्राउ। झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली र बालेन्द्र शाहको कडा प्रतिस्पर्धा हुने जिकिर। सुर्खेतमा बाइक चलाउने खतरनाक खोपडी ग्याङका 25 जना युवक पक्राउ। काङ्ग्रेस, एमाले, नेकपा सबैलाई बालेन शाहको डर। काङ्ग्रेस सच्चिएर आएको छ, मत र मन दुवै जित्नेछ, महामन्त्री पौडेलको भनाई। सप्तरीमा खेलौना ठानिएको वस्तु विस्फोट, 4 जना बालक घाइते। काङ्ग्रेसले 6 फागुनमा जनकपुरमा पहिलो चुनावी आमसभा गर्ने, प्रमुख अतिथि गगन थापा। निर्वाचनको निम्ति दृढता सुरक्षा व्यवस्था गरेका छौँ, गृहमन्त्री अर्याल। कोइलाले 5का एमाले उम्मेद्वार ढुङ्गानाले सार्वजनिक गरे प्रतिबद्धता। झापा 4मा पुराना र नयाँ राजनीतिक शक्तिको परीक्षण हुँदै निर्वाचनको निम्ति सुदृढ सुरक्षा व्यवस्था गर्ने सरकारको तयारी। चुनाव पछाडि सिंहदरबार जल्नु हुँदैन, सरकारले गोलीबाट कोही पनि मारिन हुँदैन, गगन थापा। टुरिस्ट उम्मेद्वार होइन, सर्लाही दुःख सुखको साथी बन्न आएको हुँ, गगन थापाको भनाई। सर्लाहीका जनताको काखमा आए, हक अधिकार विकासका। सुदन गुरुङ जेनजी आन्दोलनका योद्धा हुन्, उनलाई संसदमा पठाउनुपर्छ, रवि लामिछाने। सर्वोच्चको आदेशलाई कार्यान्वयन नगरेको भन्दै ब्रिटिश गोर्खा भूतपूर्व सैनिकहरूको आन्दोलन। झापा क्षेत्र नम्बर 5 मा ओलीको घर दैलो बाल बालिकासँग गर्दैछन् रमाइलो, तयार भयो मतपेटिका पठाइँदैछ जिल्ला जिल्लामा। नेताले बोलेको कुरा नगरे जनताले सजाय दिनुपर्छ, लामिछाने। बलात्कारको आरोपमा पूर्व प्रहरी ठगुन्ना भारतको बेङ्गलुरुबाट पक्राउ। उत्तरी गोर्खाको लापराकमा मकैको बिहे। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर जबराले नेताहरूलाई फेसबुकको भित्ताबाट ओर्लिएर जनताको बीचमा आउन आग्रह गरेका छन्। ललितपुरमा आयोजित पार्टीका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै फेसबुकबाट देश नचल्ने बताएका छन्। उनले रासपाका वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै भने, फेसबुकको भित्ता छाडेर जनतामा जाउँ, जनतालाई भनौँ हामी के गर्न सक्छौँ भनेर नीति के हो। अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय बसका लागि तयार छु भन्नुभयो, तर अहिले प्रधानमन्त्रीका उम्मेद्वार भनिएका युवाले अस्वीकार गर्नु भएन। किन स्वीकार गर्नु भएन? उनले राजसभाका सभापति दुई पटक सरकारमा गइसकेको र विवादित व्यक्ति भएकाले देश परिवर्तन गर्न नसक्ने बताएका छन्। सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 6 दुधौला खोलामा शंकास्पद वस्तु विस्फोट हुँदा 4 जना सामान्य घाइते भएका छन्। वनभोज खान गएका बालकले खेलौना जस्तो देखिने वस्तु चुलो नजिक राख्दा अचानक विस्फोट भएको बताएका प्रहरीले जनाएको छ। विस्फोटमा साजन आले मगरका 11 वर्षका छोरा साहस मनोज थापा मगरका 9 वर्षका छोरा परमेश कर्णबहादुर थापा मगरका 15 वर्षका छोरा कबिर र पदमबहादुर विकका 13 वर्षका छोरा सुजन घाइते भएको सप्तरीका प्रमुख जिल्ला अधिकारी टुकुराज पोखरेलले जानकारी दिनुभएको छ। चारैजनाको सप्तरीको छिन्नमस्ता अस्पतालमा उपचार भइरहेको र उनीहरू सामान्य घाइते भएको प्रहरी प्रमुख जिल्ला अधिकारी पोखरेलले बताउनु भएको छ। घटनामा चुनाव लक्षित कुनै शंकास्पद गतिविधिसँग सम्बन्धित नभएको पनि प्रमुख जिल्ला अधिकारी पोखरेलले बताउनुभयो। यद्यपि घटनाबारे थप अनुसन्धान भइरहेको उहाँको भनाइ रहेको छ। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मतदाता साथै कार्यकर्ता भेटघाटमा व्यस्त रहेका छन्। झापा क्षेत्र नम्बर 5 को विभिन्न स्थानमा पुगेर उनले मतदाताको प्रतिक्रियाहरू लिइरहेका छन्। शुक्रबार साँझ ओर्लिएका उनी झापाली जनतासँग प्रत्यक्ष साक्षात्कार गरिरहेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि झापा 5बाट उम्मेद्वार विभिन्न स्थानमा पुगेको मतदातासँग छलफल तथा भेटघाट गरिरहेका थिए। भेटघाटको क्रममा मतदाताले जेनजी आन्दोलनको कारण र नेताको घरमा भेटीको पैसाको बारेमा प्रश्न गरेका थिए। ओलीले एक साता झापा बस्ने कार्यक्रम रहेको झापा स्थित सचिवालयले जनाएको छ। ओलीसँग झापा 5का राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा रहेकाले आफ्नो चुनावी गतिविधिलाई उनले बढाएका छन्। अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्भावना न्यून देखिएको र झापामा केपी शर्मा ओली भन्दा बालेन शाहको माहौल बन्दै गएको त्यहाँका स्थानीयवासीको भनाइ रहेको छ।
नेपाली कांग्रेसका सभापति गगन थापाले भदौ 23 र 24 गतेको घटनाको जिम्मेवारी लिनुको साटो त्यसलाई अस्वीकार गर्ने प्रवृत्ति बढेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको एक भेलालाई सम्बोधन गर्दै उनले जिम्मेवारी लिने आँट नभएकाहरूले घटनालाई षड्यन्त्र वा चलखेल भनेर पन्छ्याउन खोजेको तर्क गरेका छन्। थापाले आन्दोलनको फाइदा उठाउने र परिस्थिति भड्काउने प्रवृत्ति समेत बताएका छन्। उनले भने भदौ 23 र 24 गतेको घटनालाई अस्वीकार गर्ने प्रवृत्ति देखा परेको छ। भदौ 23 र 24 गते केही भएको होइन भन्ने मानसिकताको विकास गरिएको छ। किनभने त्यो सत्य भएको कुरा स्वीकार गरियो भने जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी लिन आँट चाहिन्छ। त्यसैले यो होइन त्यो षड्यन्त्र हो, त्यसमा चलखेल छ, अरू कसैले गराइदिएको भन्ने प्रवृत्ति छ, थापाले अगाडि थपेका छन्। अर्को प्रवृत्ति पनि आएको छ, झन घातक, त्यो भनेको आन्दोलन बलेको आगोमा तेल हालेर त्यसमा जे जे सकिन्छ सेक्ने र फाइदा लिइहाल्ने भन्ने छ। त्यसमा भड्काउने, उचाल्ने र त्यसबाट लाभ लिने, लाभ पनि आफ्नो लागि मात्र होइन भन्ने प्रवृत्ति अगाडि आएको छ। तर नेपाली कांग्रेसभित्र त्यस्तो प्रवृत्ति छैन, उनले बताएका छन्। भदौ 23 र 24 गतेको घटनापछि मुलुकको राजनीतिक अवस्था बदलिएको उल्लेख गर्दै उनले त्यसले सरकार, संसद र जनधनमा समेत प्रभाव पारेको बताएका छन्। उनले 2084 सालको नियमित निर्वाचनको पर्खाइमा रहेको अवस्थामा विकसित दुई अकल्पनीय घटनाले मुलुकमा राजनीतिक मार्गचित्र बदलिएको उल्लेख गरेका छन्। उनले भने फागुन 21 गतेको निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। निर्वाचनमा तपाईँ हामीले खोजेर ल्याएको निर्वाचन होइन, यसले हामीलाई खोज्दै आएको। हामी त 2084 साल मङ्सिरको निर्वाचन हुन्छ भनेर बसेका थियौँ। कसैले पनि कल्पना नगरेको दुईवटा घटनाहरू भएको उनले बताएका छन्। त्यसैले धेरै कुरा तलमाथि गरेको छ। सरकार र संसदमा गयो, थुप्रै जीवनहरू गए, भवनहरू गए, त्यसले हामी सबैलाई एउटा नयाँ बाटोमा र नयाँ ठाउँमा ल्याएको छ, उनले बताएका हुन्। थापाले कांग्रेस केही ठोस प्रतिबद्धताका साथ अगाडि बढेको चर्चा गर्दै सिद्धान्त र प्रतिबद्धतामा सम्झौता गर्नुपर्ने अवस्था आए पार्टीका लागि सरकार प्राथमिकताको विषय नहुने स्पष्ट पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले तत्काल रिहा गर्न आग्रह गरेको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै राप्रपाले दुर्गा प्रसाईको दुःख दिने, फरक मान्यतालाई निरुत्साहित तुल्याउने, दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको घटनाप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। राज्यले एउटा व्यक्तिमाथि प्रतिशोध साध्नु अनुचित मात्र होइन, नागरिकले स्वतःस्फूर्त रूपमा स्वतन्त्रता रूपमा हिँडडुल गर्न, बोल्न, लेख्न र शान्तिपूर्ण विरोध समेत गर्न पाउने संविधान प्रदत्त अधिकारको कुण्ठित समेत गरेको छ। पार्टी अध्यक्ष रामचन्द्र लिङ्गदेनद्वारा जारी विज्ञप्तिमा भनिएको छ। पार्टीले प्रसाईलाई बिना शर्त अविलम्ब रिहा गर्न पनि सरकारसँग माग गरेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र नेपाली कांग्रेसबाट गठबन्धनको प्रस्ताव आए पनि त्यो टरिसकेको बताएका छन्। आज सिन्धुलीमा पत्रकारसँग कुराकानी गर्दै संयोजक प्रचण्डले निर्वाचनमा गठबन्धन गर्ने समय सकिएको बताएका छन्। संयोजक प्रचण्डले नेपाली कांग्रेस र नेकपा एमालेबाट गठबन्धनका लागि प्रस्ताव आएको दावी गरेका छन्। उनले भने कांग्रेस विशेष महाधिवेशन अघि नै राष्ट्रिय सभा निर्वाचन अगाडि कुरा भएको थियो, त्यो प्रस्ताव हाम्रो थिएन, फेरि नेपाली कम्युनिस्ट पार्टीको प्रस्ताव थिएन। कांग्रेस र एमाले केही खास नेताहरूको हकमा हामीले उनीलाई चुनाव जिताउने गरी प्रस्ताव आएको थियो, त्यसमा हामीले सैद्धान्तिक रूपमा अस्वीकार गरेका थिएनौँ, स्वीकार पनि गरेका थिएनौँ। संयोजक प्रचण्डले राष्ट्रिय सभामै गठबन्धनको प्रयास सफल नभएपछि प्रतिनिधि सभा निर्वाचनमा पनि हुन नसकेको स्पष्ट पारेका छन्। उनले थपे त्यसको सुरुवात राष्ट्रिय सभाको निर्वाचनबाट हुन्छ भनेका थियौँ, त्यहाँ केही इमान्दारिता देखियो भने केही सिट मिलाउन सकिन्छ भनेका थियौँ, तर राष्ट्रिय सभाको निर्वाचनमा फेरि कांग्रेस र एमाले सरकार बनाएर फेरि यो देशलाई बर्बाद पार्ने बाटोमा हिँड्नुभयो, नेपाली कम्युनिस्ट पार्टीलाई आउट गर्ने बाटोमा हिँड्नुभयो, उहाँहरू त्यही विध्वंसको बाटो रोज्नुभयो, त्यसकारणले समीकरणमा उहाँहरू नै सिद्धिनुभयो र उनीहरूलाई नै सिद्धाइदिनु भन्नुभयो, उनले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसको आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसारका लागि पहिलो पटक मध्य प्रदेशको राजधानी जनकपुर धामबाट चुनावी अभ्यास आमसभा सुरु गर्ने भएको छ। कांग्रेसले 6 फागुनमा जनकपुर धाम स्थित तिलरुया गाछीमा पहिलो चुनावी आमसभा गर्न लागेको छ। मध्य प्रदेश कार्य सम्पादन समितिको बैठकले उक्त आमसभामा मञ्च व्यवस्थापनको जिम्मेवारी योगेन्द्र परियारलाई तथा प्रचार प्रसारको जिम्मेवारी विभाग मधेस प्रमुख नीतिश कुमार गुप्तालाई दिएको छ। त्यसैगरी आमसभाको समग्र तयारी व्यवस्थापन तथा संगठनात्मक विषयमा व्यापक छलफल गर्दै सभालाई प्रभावकारी र सफल बनाउन मध्य प्रदेशका सबै 32 निर्वाचन क्षेत्रबाट आम कार्यकर्ता तथा सर्वसाधारणलाई बोलाउने निर्णय गरिएको छ। उक्त आमसभामा नेपाली कांग्रेसका सभापति गगन कुमार थापा प्रमुख अतिथिका रूपमा सहभागी हुनेछन् भने केन्द्रको पदाधिकारीहरूको समेत उपस्थिति रहने मध्य प्रदेश प्रचार प्रसार विभागका नीतिश कुमार गुप्ताले जानकारी दिएका छन्। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचनको निम्ति सुदृढ सुरक्षा व्यवस्था गरिएको बताएका छन्। निर्वाचन सुरक्षा आचार संहिता कार्यान्वयन बारेमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा जानकारी लिएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भयरहित वातावरणमा चुनाव गराउन सुरक्षाको सुदृढ प्रबन्ध गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। वर्तमान सरकारको प्रमुख दायित्व चुनाव गराउनु भएकाले हाम्रो ध्यान शान्तिपूर्ण वातावरणमा यो सम्पन्न गर्नेमा नै केन्द्रित छ। मतदातालाई निर्भीक भएर मतदानमा सहभागी हुन अनुरोध गरिएको छ। देशभर निर्वाचनको वातावरण बनेको बताउँदै गृहमन्त्री अर्यालले भने मौसम पूर्व अनुमान गर्ने निकाय र विज्ञहरूबाट फागुन 21मा मौसम अनुकूल हुने जानकारी प्राप्त भएको उनले बताएका छन्।
त्यस्तै नेपाली कांग्रेसका सभापति गगन थापाले बदलिएको कांग्रेसले हिजो नेपाली कांग्रेसले गरेको सबै राम्रा कामहरू बोकेर आएको बताएका छन्। सर्लाहीका मतदातासँगको अन्तर्क्रियामा बोल्दै थापाले जे जति खराब कामहरू भए कसैलाई दोष नदिएर अगाडि बढेको बताएका छन्। उनले चुनाव पछाडि पनि देश अगाडि बढ्नुपर्ने बताए। उनले भने चुनाव पछाडि फेरि कहीँ कतै आगो लाग्नु हुँदैन, फेरि बनाएको सिंहदरबार जल्नु हुँदैन, फेरि नयाँ बनेको संसदको भवन जल्नु हुँदैन, चुनाव पछाडि सरकारको गोलीबाट कुनै युवा पनि मारिनु हुँदैन, चुनाव पछाडि सडकमा कोही आएर फेरि आफ्नो रिस प्रकट गर्ने अवस्था पनि दिनु नहुने उनले बताएका छन्। उनले भने चुनाव पछाडि पनि सबैलाई मिलाएर लिएर जानुपर्छ, रिस उत्तेजनाले मात्रै हुँदैन, घृणाले मात्रै हुँदैन, सबैलाई मिलाएर लिएर जाने साहस कांग्रेसले राख्छ उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले स्थायी सरकारका लागि आफ्नो पार्टीलाई बहुमत दिन आग्रह गरेका छन्। शनिबार आफ्नो निर्वाचन क्षेत्र चितवन 2 का मतदातालाई सम्बोधन गर्दै उनले एकल बहुमतको सरकार चलाउन राजसपालाई बहुमत दिन आग्रह गरेका छन्। उनले पनि यसपटक हामीले एकल बहुमतको सरकार चलाउनु पर्ने हुन्छ, त्यसपछि 5 वर्षको स्थायी सरकार यो देशले पाउँछ, त्यस पछाडि 5 वर्ष गरेर काम बोल्नेछ, हामीले बोल्नु पर्दैन, यति मात्र मागेका छौँ, हामीले अरू धेरै कुरा केही मागेका छैनौँ, यसका लागि हामी तपाईँको विवेकलाई जिम्मा लगाउँछौँ, तपाईँको विचारलाई जिम्मा लगाउँछौँ उनले बताएका छन्। सभापति लामिछानेले यसपटक निर्वाचन चितवनमा मात्र जिताएर नहुने भन्दै देशभरिलाई जिताउनु पर्ने अवस्था रहेको बताएका छन्। उनले पनि देशका विभिन्न भागमा मैले पुग्नु पर्नेछ, पार्टीको सभापतिको रूपमा मेरो केही दायित्वहरू छन्, यसपटक चितवनलाई मात्र जिताएर भएन, देशैभरिलाई जिताउनु पर्ने अवस्था छ उनले बताएका छन्। त्यस्तै आसन्न प्रतिनिधि सभा निर्वाचनको चहलपहल अन्यत्र जस्तै खोटाङमा पनि बढ्दो छ। अरू बेला वास्तै नगरी हिँड्ने नेता कार्यकर्ता अहिले सर्वसाधारणलाई देख्न साथ हात जोडिरहेका छन्। बलिया संगठन भएका प्रमुख दलका उम्मेद्वारले मात्र नभएर नयाँ खुलेका र स्वतन्त्र उम्मेद्वारले समेत जित्ने हिसाबसहित चुनावी अभियान चलाइराखेका छन्। सम्भावित जितबारे विश्लेषण गत निर्वाचनमा 2079 सालको सम्पन्न स्थानीय तह प्रदेशसभा प्रतिनिधि सभा सदस्य मत परिणामलाई मुख्य आधार मानिएको देखिन्छ। यसबाहेक दलका संगठन, घोषणापत्र, उम्मेद्वारको क्षेत्र, व्यक्तित्व, जातीय पृष्ठभूमि आदिको आधारमा पनि सम्भावित मत परिणामको चर्चा भइराखेको छ। तर नयाँ दलहरूमा पनि यसपटक उल्लेखनीय आकर्षण देखिएको, कसको पक्षमा पासा पल्टिन्छ भन्ने भन्न सक्ने अवस्था नदेखिएको छ। यद्यपि नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राजसपा, राष्ट्रिय परिवर्तन पार्टी लगायतले आफै जित्ने दावी गरिरहेका छन्। 2079को चुनावको परिणाम हेर्दा खोटाङमा एमाले अगाडि छ। समानुपातिकमा पार्टीलाई प्राप्त हुने मतमा एमालेको 24,271, कांग्रेसको 18,672, तत्कालीन माओवादी केन्द्रको 11,000 र एकीकृत समाजवादीको 3,633 मत रहेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादी एकता भएर अहिले नेकपा बनेको छ, अर्थात् पार्टीको मत 15,208 छ। यही मतलाई सम्भावित जितको आधार मान्ने पंक्ति पनि भेटिन्छ। प्रत्यक्षको नतिजा हेर्दा खोटाङमा सर्वाधिक सफल दल एमाले हो। एमाले 2048, 51, 70, 74मा चुनाव जितेको थियो। जिल्ला अध्यक्ष देवीक्रम राईलाई उम्मेद्वार बनाएको एमाले यसपटक पनि चुनाव जित्ने दावी गरिन्छ, तर एमालेभित्र दुई धार सङ्घर्ष जिल्लासम्मै झरेको छ। जस्तो 28 र 29 चैत्र 2080मा सम्पन्न आठौं जिल्ला अधिवेशनमा मतदानबाट नेतृत्व चयन गरिएको थियो। खोटाङ एमालेको इतिहासमा मतदान भएको यो पहिलो पटक थियो। जिल्ला अधिवेशनबाट कित्ताकाट भएका नेताहरू मिलाउन नसके त्यसको असर पर्न सक्ने विश्लेषण छ। 2048 साल यता भएको निर्वाचन मध्ये कांग्रेसले 2056मा मात्रै जितेको थियो। 2054मा पार्टी फुटेर एमाले माले भएको मौका छोप्दै कांग्रेसले जितेको थियो। त्यसयता कांग्रेसले हार बेहोर्दै आएको छ। धेरैजसो चुनावमा कांग्रेस उम्मेद्वार अन्तर्घातका शिकार बन्दै अपवाद 2079को निर्वाचनमा गठबन्धनबाट प्रदेशसभा खमा कांग्रेसका भूपेन्द्र राई विजय बने, तर विगतको तुलनामा कांग्रेस यसपटक उत्साहित देखिएको छ।